विषय र विशेषको साथमा
Disa Jewels and Diamonds.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज समस्त हिन्दू नारीहरूको, नेपाली नारीहरूको असाध्यै महत्त्वपूर्ण पर्व हरितालिका तीज। देशभरका शिवालयहरूमा श्रद्धालु महिलाहरूको भिड लागेको छ। रातो हरियो साडीमा सजिएर सौभाग्यका प्रतीक गरगहना लगाएर महिलाहरू आज जुन प्रकारले भगवान शिवको उपासनामा लागेका छन्, आज हामी व्यक्ति विषय र विशेषमा पनि यही विषयको संवाद गर्छौँ। संवादका लागि सभासद हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ कान्ता भट्टराई, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत।
नमस्कार।
तपाईँसँगको संवाद चाहिँ तपाईँको सधैँको एउटा शैली छ, तपाईँको आफ्नो तरिका छ, परम्परा छ।
हजुर हजुर
भगवानको केही शब्दहरू उहाँसँग समर्पण गरेर सुरु गर्ने म तपाईँलाई त्यसैलाई अनुरोध गरेँ।
हजुर, नमस्कार। सर्वप्रथम त म आज सम्पूर्ण नेपाली नारीहरू जो आफ्नो राष्ट्र नेपालमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, सम्पूर्ण नेपाली नारीहरूलाई आज नेपालीहरूकै, नेपाली नारीहरूको भनौँ अझ महान पर्व हरितालिका तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम त हामी हरेक कार्यको शुभारम्भ गर्दा भगवानको स्मरण गर्दछौँ। त्यसैले म पनि आज भगवान शङ्करकै आराधना गर्दछु। कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
हामीले भगवान शिवको पनि स्मरण गऱ्यौँ, उहाँको सृष्टिको सम्भारका लागि उहाँको योगदान, उहाँको संरक्षण, उहाँको छत्रछायाको पनि कुरा गऱ्यौँ।
हजुर हजुर
अब हरितालिका तीज भाद्र शुक्ल तृतीयाको आजको यो तिथिको विषयमा कुरा गर्दा तपाईँले पनि नाम लिनुभयो र समस्त श्रद्धालु महिलाहरूले लिने नाम भगवान महादेव, होइन?
हजुर हो हजुर।
उहाँ कहाँनिर जोडिनुहुन्छ यो पर्वसँग?
भगवान शङ्कर हुन त भगवानमा एकम सद्विप्रा बहुधा वदन्ति, भगवान त एउटै हुनुहुन्छ हो। सृष्टि गर्दा उहाँ ब्रह्माजीको रूपमा रहनुहुन्छ, पालन गर्दा भगवान विष्णु हुनुहुन्छ र संहार गर्दा यो सारा सृष्टिलाई आफूमा लीन गर्दा उहाँ महादेव स्वरूपमा रहनुहुन्छ। भगवान शिव त देवाधिदेव हुनुहुन्छ, त्यसैले त उहाँलाई महादेव भनिएको हो। उहाँ जगदीश्वर हुनुहुन्छ, जगतका ईश्वर हुनुहुन्छ, त्यसैले उहाँलाई जगदीश्वर हुनुहुन्छ। त्यसैले हरेक उसमा, चाहे सृष्टिकालमा होस्, चाहे पालन पोषण गर्ने अवसरमा होस्, चाहे संहारको अवस्थामा होस्, जुनसुकै रूपमा पनि त उहाँ आबद्ध हुनुहुन्छ नि।
होइन, मैले भन्न खोजेको तीजमा चाहिँ खास गरी जसरी महादेवको पूजा हुन्छ, असाध्यै तपाईँ विशुद्ध भएर एउटा नियमभित्र रहेर, होइन, सम्पूर्ण रूपमा उपवास बसेर जुन प्रकारको पूजा अर्चना गरिन्छ, यहाँनिर आराध्य धेरै हुन त भगवान को बढी आराध्य भनेर हामीले सोध्यौँ भने त्यो नै प्रश्न नै कमजोर र गलत हुन्छ होला।
हजुर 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 हजुर
तथापि बढी महत्त्व दिनुपर्ने नारीहरूले हिमालय पुत्री पार्वतीलाई हो या देवताका पनि देव महादेवलाई हो?
हजुर। उहाँ त भगवान शिव अर्धनारीश्वर हुनुहुन्छ, उहाँमा नै गौरी हुनुहुन्छ। तर यो हाम्रो अध्यात्मसँग हाम्रा हरेक संस्कृतिको महानता यही नै हो कि त्यो भगवानसँग अर्थात् भनौँ धर्मसँग नै आबद्ध जोडिएको छ। र यो पर्व पनि भगवती गौरी जो नेपालकै हुनुहुन्छ, यहाँकै हिमश्रृङ्खलामा यहाँ अवस्थित हुनुहुन्छ। किनकि यो धरा नै यस्तो हो, अस्मिन धरा धामनि निष्प्रियार्था भनेर उहाँको यो धरा यस्तो हो कि जसमा यहाँ सीताजीको जगदम्बा सीता जो लक्ष्मी स्वरूपा हुनुहुन्छ, भगवती पार्वती पनि हाम्रै यही नेपाल राष्ट्रकै विभूति भएको हुनाले भगवती पार्वतीले नै सर्वप्रथम देवाधिदेव महादेवलाई पतिको रूपमा वरण गर्न पति मेरा महादेव नै मेरा पति हुनुहोस्, किनकि उहाँ हाम्रो सम्बन्ध पतिसँगको सम्बन्ध भनेको यो जन्मको निम्ति मात्रै होइन। भगवती पार्वती त सती हुनुहुन्थ्यो सत्ययुगमा। त्यो प्रेम, त्यो उहाँको उत्कृष्ट प्रेम, त्यो त्याग, त्यो समर्पण सतीदेवीमा भएको हुनाले नै अर्को जन्ममा पनि महादेव नै मेरा पतिको रूपमा उहाँ नै रहनुहोस् भनेर जुन उहाँको त्यो भावना थियो, त्यही भावना अर्को जन्ममा पनि महादेवको रूपमा उहाँले पतिका रूपमा उहाँ पार्वती हुनुभयो, उनै सतीदेवी पार्वतीका रूपमा जानुभयो।
त्यही भएर होला होइन कान्ताजी, हाम्रो विवाहमा पनि जुन वैदिक परम्परा अन्तर्गतको विवाह हुन्छ त्यहाँ हामी सात फेरो लाउँछौँ नि, 7 जन्मसम्म पनि मलाई यही पति, मलाई यही पत्नी, होइन?
हजुर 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 हो हो हो। यो त कस्तो हुन्छ भने पति पत्नी भनेका यो जन्मको निम्ति मात्रै होइन, यो भगवानले उनीहरूलाई जोडी बनाइदिएको त पूर्व जन्मले नै हो। र यदि हामीलाईमा हाम्रो प्रेममा, हाम्रो पतिप्रतिको प्रेममा त एउटा त्याग पनि हुनुपर्छ, समर्पण पनि हुनुपर्छ, त्यहाँ विश्वास पनि हुनुपर्दछ। यसैको कारणले त त्यो पति प्रेम, त्यो उत्कृष्ट प्रेम भएको हुनाले नि त सतीदेवीले के भनिन् त, मेरो अर्को जन्ममा पनि मेरा पति महादेव नै हुनुहोस् भनेर जुन उहाँले आराधना गर्नुभएको थियो। र
तपाईँले भनेको हिमालय पर्वत पुत्री पार्वतीका रूपमा सतीदेवीको अर्को स्वरूप, फेरि पनि महादेवलाई पति पाऊँ भनेर व्रत बस्यो होइन, उहाँ बस्नुभयो र प्राप्तिका हिसाबले उहाँले महादेव जस्ता त्रिकालदर्शी
हजुर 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 हो
अब देव नै पति प्राप्त गर्नुभयो र त्यो तिजकै दिन थियो।
गर्नुभयो। तिजकै दिन थियो। यसलाई शास्त्रले पनि त्यही बताएको छ। भगवती पार्वतीले पूर्व जन्मदेखि नै महादेवलाई नै यसको अध्यात्मतिर पनि यसलाई हामीले लानुपर्छ। महादेवलाई नै जुन पति प्राप्त गर्ने उहाँको प्रण थियो, त्यो प्रण, त्यो उत्कृष्ट प्रण हो त्यो, त्यसलाई प्रणयमा बदलिनु भयो उहाँ, प्रणलाई प्रणयमा बदलिनु भयो, विवाहमा बदलिन उहाँले चाहनुभयो। र बाल्यावस्थादेखि नै उहाँले हरेक कुनै वस्तुलाई पनि पूजा गर्दा पनि त्यहाँ देवाधिदेव महादेवको स्वरूप सम्झनुहुन्थ्यो। त्यो हो उत्कृष्ट प्रेम। त्यहाँ कुनै वासनात्मक प्रेम छैन, त्यहाँ कुनै शारीरिक प्रेम छैन। यही हो प्रेमको उत्कृष्टता भनेको पनि त्यही नै हो प्रेम। र त्यही हुनाले बाल्यावस्थादेखि नै उहाँले महादेवलाई नै पतिको रूपमा प्राप्त गरौँ भनेर उहाँको जुन चाहना थियो।
उहाँले जे जति गतिविधि एउटा केटाकेटी कालदेखि गर्नुहुन्थ्यो, हाम्रो धार्मिक ग्रन्थ भन्छ होइन, उहाँ सानोमा पनि बालुवाको शिवलिङ्ग बनाएरै खेल्ने, अरूले भए भतेरकुँडी खेल्दा हुन् होइन, उहाँले महादेवलाई स्थापना गरेरै खेल्ने।
हो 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 हजुर हजुर हो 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 भाँडाकुँडी खेल्छन् हो हजुर हो
त्यही कारणले पनि के अविवाहित महिलाहरूले, हिन्दू नारीहरूले पनि श्रद्धापूर्वक तिज मनाउनु भयो भने उहाँले चिताएको मनचिन्ते वर चाहिँ प्राप्त हुने भयो।
हजुर हो। यो चाहिँ एउटा हाम्रो आध्यात्मिक भावना पनि छ। तर पनि म के भन्छु भने प्रसादे सर्वदुःखानाम हानि रस्योपजायते प्रसन्न चेतसु ह्यासु बुद्धि पर्यवतिष्ठते। यो श्रीमद् भगवद् गीताले बताएको छ। व्रत लिने एउटा आनन्दको अनुभूति पनि त हो नि। जब आनन्दको अनुभूति हुन्छ भने त्यहाँ त दुःख पीडा भन्ने कुरा त केही हुँदै हुँदैन नि। एक त आफ्नै प्रसन्नताको लागि हो। आफू प्रसन्न घरमा नारी प्रसन्न भएपछि के घरका परिवारहरूमा सबैमा आनन्दको वर्षा हुँदैन र? त्यहाँ कहाँ दुःख पीडा अभाव
घरबाट पुरुष अहिलेसम्मको हाम्रो संस्कारमा हुन त त्यो संस्कार धेरै परिवर्तन भइरहेछ, अहिले राम्रो पनि भएको छ, तथापि पुरुष कार्यालयका लागि निस्कँदाखेरिमा महिलाले मधुर मुस्कानका साथ बिदा गरून्, बडो थकानका साथ कार्यालयबाट फर्कँदा फेरि होइन घरभित्र छिर्दा महिलाको त्यस्तै अनुहार देख्न पाइयोस्, सफलता, खुसी, आनन्द त्यही होला।
हजुर भइरहेको छ। हजुर हो, कत्रो ठुलो शक्ति छ त्यसमा। हजुर हजुर हो हो। नारीका हरेक पहलुमा पुरुषको प्रगति रहेको हुन्छ। र नारीले प्रसन्न चित्तले पुरुषलाई हरेक कार्यमा एउटा सद्भाव, एउटा राम्रो कुरा व्यक्त गरेन भने हरेक क्षणमा पुरुषले पनि त एउटा त्यो गति, त्यो लक्ष्य प्राप्त गर्न पुरुष सक्दछ। त्यसैले नारीमा त कत्रो ठुलो शक्ति छ।
नारी शक्ति महान,
नारी त शक्ति वाहिनी हुन्, शक्ति हुन् नारी। झन् यो भूमि त शक्तिको भूमि हो, यो त पार्वतीको भूमि हो, यो सीताको भूमि हो, यो शक्ति प्रधान मुलुक हो।
देवभूमि र देवी भूमि।
यो त देवाधिदेव महादेवकै भूमि हो यो।
यो तिजकै प्रसङ्ग जोडेर हेर्दा कान्ताजी, जस्तै त्यो दिनमा पार्वतीले भगवान महादेवको सुस्वास्थ्यका लागि, उहाँको शरीरमा कुनै पनि प्रकारको चोट बाधा नआओस् भन्नका लागि उहाँले उपासना गर्नुभयो।
हजुर हजुर हो
अनि पार्वतीको त्यो जुन प्रकारको उपासना देखेर, लगाव देखेर, अगाध आस्था देखेर महादेवले ताण्डवसम्म नाच्नुभयो, होइन?
हो हजुर हो
गीत सङ्गीत त्यहीँबाट सुरु भयो कि तीजको?
हो, एउटा सङ्गीत प्रवीण पनि भनिन्छ क्या उहाँलाई त, होइन? भगवान शिव सम्पूर्ण सङ्गीत, सम्पूर्ण कलाको एउटा उद्भाव, प्रादुर्भाव नै भगवान शङ्करबाट नै प्रारम्भ भएको भनेर यो त हामीलाई शास्त्रले नै बताएको छ। र अर्को कुरा यहाँ के भनिएको छ भने जब पार्वतीलाई शान्ताकारम, शान्त स्वरूपको, हरेक मातापिताले आफ्नो ज्वाइँ नारायण एउटा शान्त प्रवृत्तिको होस् भन्ने चाहना हरेकको हुन्छ। यहाँ माता पार्वतीलाई पनि, आफ्नी पुत्री पार्वतीलाई पनि हिमालय पर्वतले त्यही शान्ताकारम, शान्ताकारम भुजगशयनम पद्मनाभम सुरेशम विश्वाधारम गगनसदृशम मेघवर्णम शुभाङ्गम लक्ष्मीकान्तम गगनसदृशम मेघवर्णम शुभाङ्गम भनेर उहाँलाई नि त्यस्तो शान्त आकार भएको नारायणलाई दिन खोज्दा पनि, तर उहाँको पूर्वजन्मकै संस्कारले उहाँले नचाहनु भएको, तर लेखन त पनि हो।
लेखन त जे थियो त्यही होइन,
र यहाँ के अर्को कुरा यहाँ के बुझ्नुपर्छ भने हरेक मातापिताहरू छोरीको अभिलाषालाई पूर्ण गर्न सदा तत्पर हुन्छन्। जब यहाँ हिमालय पर्वत र मेनाले छोरीको इच्छा के रहेछ त, महादेवलाई पति पाउने इच्छा रहेछ भन्ने जब चाहनुभयो नि उहाँले, त्यो चाहना छोरीको त्यति बेला पनि है, त्यो सत्ययुगको कुरा हो यो। हिमालय पर्वत र यो पार्वतीको भगवान शिवको, हुन त अनादि हुनुहुन्छ भगवान शिव, यो काल भनेर पनि कसरी छुट्याउन सकिन्छ, उहाँ निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ, तर पनि युगको विभाजन गरेर सजिलोको लागि मानिसलाई।
तथापि हामीले तपाईँले भने जस्तो युगहरू विभाजन गर्दै आयौँ,
अब त्योभन्दा अब यहाँ पनि के भन्छ, छोरीको इच्छा त यस्तो पो रहेछ। हेर्नुहोस् त यहाँ यो आजको अहिले आधुनिक जमाना होइन, त्यो बेलामा पनि आफ्नै छोरीको इच्छा महादेवलाई पतिको रूपमा वरण गर्ने आफ्नी छोरीको इच्छा भएको हुनाले यहाँ हिमालय पर्वतले पनि के गर्नुभयो, छोरीको इच्छालाई नै प्राथमिकता दिनुभयो, सम्मान गर्नुभयो, नारी सम्मान।
सम्मान गर्नुभयो, सम्मान गर्नु। आज पनि हामी कतिपय बेलामा हाम्रो समाजमा छोरीले या छोराले केही इच्छा राखे भने हामी त्यो इच्छा हाम्रोभन्दा फरक रह्यो भने हामी बाबुआमाको इच्छा छोराछोरीमा सर्लक्कै थोपर दिन्छौँ, किनभने यो मेरो छोरा हो, मेरो छोरी हो, मान्नु पर्यो नि भन्छौँ हामी, होइन?
हजुर थोपर हो, तर हो
तर तपाईँले भन्नुभयो नि त्यो युगमा पनि
त्यो युगमा त्यो अधिकार हनन भयो भनिन्छ नि अहिले नारीवादीहरू। म त पहिले कर्तव्य भन्छु, कर्तव्य मात्र राम्रो छ, कर्तव्यै छ रमाइलो, नेपाल मात्र राम्रो छ, नेपालै छ रमाइलो। स्थान स्थितानि पूज्यन्ते पूज्यन्ते च पदे नखा, थान भ्रष्टा न पूज्यन्ते केशा दन्ता नखा नरा। सबैले आफ्नो मर्यादामा बस्नुपर्दछ, चाहे पुरुष होस्, चाहे महिला होस्, चाहे पिता हुन्, चाहे माता हुन्, चाहे भ्राता हुन्, चाहे भगिनी हुन्, चाहे नारी हुन्, चाहे पुरुष हुन्, सबैले आफ्नो मर्यादा, मर्यादा भनेको एउटा कर्तव्य हो, नैतिकता हो।
नैतिकता, मर्यादा, कर्तव्य,
जसरी हाम्रा यी केश, यो दाँत, यो नङ आफ्नो ठाउँमा हुँदा कति शोभनीय छन्, कति राम्रा देखिन्छन्, कति हुन्थ्यो होला।
दाँत नाकको ठाउँमा भए के हो?
त्यसैले म त भन्छु अधिकार प्राप्तिको निम्ति मात्र होइन, पहिले कर्तव्यलाई प्राथमिकता दिउँ।
ओके, त्यो सङ्गीतको कुरा हुन त तपाईँले भन्नुभयो भगवान महादेव आफैमा, भगवान महादेव नभएको चिज पनि केही छैन, भगवान महादेवलाई नभेटिने ठाउँ पनि कुनै छैन, होइन?
हजुर छैन छैन, हजुर हुनुहुन्छ,
हरेक ठाउँमा उहाँ हुनुहुन्छ भनेर जुन खालको हाम्रो धार्मिक अगाध विश्वास छ, त्यसका बीच यो तीजको सङ्गीत हुन त नेपाली र हिन्दू धर्ममा गजब कुरा छ, होइन?
छ, हजुर
माघीमा गाउने गीत होस् या फागुमा गाउने गीत होस्, गौरामा गाउने गीत होस्, तीजमा गाउने गीत होस्, असारमा गाउने गीत होस्, हाम्रा आफ्ना प्रकारका गीत सङ्गीत त्यसका विविधता छन्।
हो छन्।
यो तीजका गीत चाहिँ यसरी र गीत गाउने परम्परा र यो प्रकारका गीत कसरी आयो होला?
यो के छ भने एउटा हाम्रो संस्कृतिमा विविधता छ, यही त हाम्रो गौरव हो, यही नै हाम्रो पहिचान हो। यो हाम्रो यस्तो विविधता, यस्तो संस्कृतिमा विविधता सायद मलाई के लाग्छ भने संसारमा कतै पनि छैन। यो संस्कृतिको विविधताले गर्दा हाम्रा सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध बनाएको छ। आजैको पर्व हेरौँ, यहाँ कुनै जाति विशेष भन्ने छैन, यहाँ हरेक जाति
छैन। पशुपतिमा तपाईँ र म संवाद गर्दै गर्दा त्यहाँ हजारौँ नारीहरू हुनुहुन्छ, उहाँहरूको त्यहाँ प्रवेश, उहाँहरूको त्यहाँ पूजा, उहाँहरूको त्यहाँ प्रदर्शन, उहाँहरूको त्यहाँ गीत गाना जे छ नि, त्यहाँनिर अनुहार हेरेर कसैले कसैलाई चिनेको छैन, सबै मस्त शिव भक्तिमा लीन।
छन्। हजुर, अह चिनेको छैन। हो, के भने जाति भाषा सबै साझा, रीति पर्व परम्परा, अहिले राजनीतिले बनेका छन् चिरा चिरा।
यो चाहिँ तपाईँले बनाएको कविता।
हेर्नुहोस् त, यो मेरै साथीभाइले बनाउनु भएको हो। यो यस्तो छ कि हाम्रो संस्कृतिमा यही त हो महानता, यहाँ छैन।
अब मैले तपाईँलाई अलि रमाइलो पनि गर्नु खोजेको यो तिजको गीतको प्रसङ्ग होइन, मलाई अहिले पनि याद छ हामी केटाकेटी हुँदाखेरिमा तिजका दिन, हुन त तिज पुरुषहरूका लागि होइन भन्ने छ, तथापि हामी लुकी लुकी तिजको गीत गाना बजाना भाटामा जान्थ्यौँ र गीत सुन्थ्यौँ।
हजुर हजुर
अब अहिले त तपाईँ रेडियो टिभीमा पनि तिजको गीत सुन्न हेर्न पाइने भयो।
हजुर,
गीत सुन्दा त ठिकै छ, दृश्य हेर्दा गाह्रो हुने पनि भइसक्यो। तपाईँले केटाकेटीमा महसुस गरेका गीत र अहिले सुनिएका गीत, तपाईँको समयका गीतहरू एकचोटि सुन्नु पर्यो।
मेरो समय भन्दा पनि अब
यसको अर्थ तपाईँको समय गयो म त्यसो भनिरहेको छैन, म बडो आदरका साथ तपाईँलाई एउटा अग्रजको रूपमा सम्मान गरिरहेको छु।
होइन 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 होइन, ठिकै छ, हामीले सम्मान त गर्नै पर्दछ होइन, सम्मान गर्दा नै आफूले सम्मान पाइन्छ।
हजुर,
यो हाम्रो संस्कृति हो, यो पनि हाम्रो संस्कृति हो। तर पहिले के थियो भने अब पहिलेको र अहिलेको तिजमा पनि निकै अन्तर पाइन्छ। पहिलेका नारीको अवस्था र अहिलेको नारीको अवस्थामा आकाश पातालकै अन्तर छ। हरेक किनभने समय परिवर्तनशील छ, परिवर्तनशील समयलाई हामीले पनि मान्नै पर्दछ। यो अनुसार हामीले तर मान्नुपर्छ भनेर स्वतन्त्रताका रूपमा एउटा उदाङ्गपना, नग्नता त्यो चाहिँ हुनु हुँदैन।
यसो भन्न मिल्छ कान्ताजी, पहिलेको तिजमा चाहिँ शोषणको, बुहारतनको, पारिवारिक रूपमा एउटा चौघेरामा घेरिनु परेको जुन प्रकारको अत्यास थियो त्यो गीतका रूपमा प्रस्फुटन हुन्थ्यो एक दिन।
हजुर, व्यक्त हुन्थ्यो। हजुर
अहिले चाहिँ उन्मुक्तता र स्वच्छन्दताको पराकाष्ठा भयो।
हजुर, हो, यो चाहिँ सत्य हो, यो सत्य हो। पहिले तिजलाई एउटा नारीले आफ्ना व्यथा वेदना अभिव्यक्त गर्ने एउटा माध्यम थियो पहिले। तर मैले अहिले पनि भने समय परिवर्तनशील छ। अहिले कहाँ छ र कुनै पनि, म त भन्छु खै कुन सासूले, अब त बुहारीले पो सासूलाई दुःख दिँदैलान् कि जस्तो पो लाग्छ अहिले त मलाई, त्यस्तो भइसक्यो।
नत्र त पहिला त माइती जान नपाएपछि होइन, तपाईँलाई म गीत गाउनका लागि बडो अनुरोध गरिरहेको छु क्या, यसपालिको तिजमा होइन माइत जान पाइनँ होइन, मै छोरी अभागी कसकी माइत जाउँ, यो प्रकारका गीतहरू हुन्थ्यो।
हेर्छु त, हो, अब कहाँ छ र? हजुर, हुन्थ्यो पहिले।
तपाईँहरूले गाउने गीत सुनाइदिनुहोस् न एकचोटि।
अब ल, म चाहिँ एउटा अध्यात्मतिर अलिकति ढल्केको हुनाले म त एउटा जननी सम्पूर्ण नारीहरूलाई नै म वन्दना गर्दछु, किनकि नारी भनेका एउटा शक्ति स्वरूपा हुन्। यसको प्रथम सुरुवात त मातालाई नै जान्छ पहिले, किनभने माताको संस्कार हरेक छोरीमा आएको हुन्छ। त्यसैले माता नै मातृदेवो भनेर हामीले मातृदेवो भव भनेर हामीले वेदले नै हामीलाई पहिले त्यो सिकाएको छ। त्यसैले म पहिलो पटक उनी मातालाई प्रणाम गर्दछु। नेपाली जननी हुनुहुन्छ, नेपाली जननीलाई पनि प्रणाम गर्दछु र म भन्छु, पहिलो प्रणाम मातालाई अनि बाबा गुरुलाई, पहिलो प्रणाम मातालाई अनि बाबा गुरुलाई, आशीर्वाद देऊ गौरी हाम्रा स्वामीलाई, आशीर्वाद देऊ गौरी हाम्रा स्वामीलाई। हाम्रा स्वामी अघि बढुन् म त पछि लाग्नेछु, हाम्रा स्वामी अघि बढुन् म त पछि लाग्नेछु, देश सेवा गर्नलाई अघि बढ्नेछु, देश सेवा गर्नलाई अघि बढ्नेछु। विश्वमा नै सुन्दर छ हाम्रो नेपाल देश, विश्वमा नै सुन्दर छ हाम्रो नेपाल देश, हामीलाई प्यारो छ आफ्नै भाषा भेष, हामीलाई प्यारो छ आफ्नै भाषा भेष। मातृशक्ति सबै जुटौँ राष्ट्र सेवा गर्नमा, मातृशक्ति सबै जुटौँ राष्ट्र सेवा गर्नमा, नेपाललाई चिनाउने हो विश्वभरिमा, नेपाललाई चिनाउने हो विश्वभरिमा। जानकी र पार्वतीको जन्मभूमि नेपाल, जानकी र पार्वतीको जन्मभूमि नेपाल, शान्ति प्रेमी नेपालीको मनै विशाल, शान्ति प्रेमी नेपालीको मनै विशाल, राधा सीता रुक्मिणीको आशीर्वाद पाइरहँ, राधा सीता रुक्मिणीको आशीर्वाद पाइरहँ, सौभाग्यको सिन्दुर पोते सधैँ लाइरहँ, सौभाग्यको सिन्दुर पोते सधैँ लाइरहँ, स्वामीजीको गाथमा सधैँ होस् आराम, स्वामीजीको गाथमा सधैँ होस् आराम, पुर्याइदेऊ हाम्रो इच्छा सीतापति राम, पुर्याइदेऊ हाम्रो इच्छा सीतापति राम। यस्तै यस्तै मैले आफैले बनाएकी छु।
हो, पक्कै पनि तपाईँको यो गीत सामाजिक एउटा पारिवारिक राष्ट्रका लागि पनि परिवारका लागि पनि, एउटा परिवार राम्रो भयो भने समाज राम्रो हुन्छ होला, समाज राम्रो भयो भने राष्ट्र राम्रो हुन्छ होला।
एउटा मैले राष्ट्रवाद पनि यहाँ छ। हजुर हजुर हो, राम्रो भने राष्ट्र। हजुर
तर आजको गीत त यस्तो भएन। आजको गीत त पहिला जान पाम शिव पहिला जान पाम, होइन, यता पनि पिरालो उता पनि पिरालो, चोरी खान पन्खुको ढाडे बिरालो।
होइन, यसलाई पहिला जान पामको पनि अर्कै अर्थ रहेछ। कोमल ओलीले त्यसको पनि व्याख्या गर्नुभएको छ है। त्यसको चाहिँ त्यसलाई अलिकति नराम्रो उसमा धारणामा सकारात्मक सोच हुनुपर्छ।
डिस्कोमा तिज पनि ल्याउनु भयो कोमलजीले, मेरो पनि आदरणीय हुनुहुन्छ।
आदरणीय हुनुहुन्छ उहाँले। त्यसको चाहिँ एउटा सकारात्मक कुरा नि उहाँले बताउनु भएको छ। पहिलो जाने भनेको एउटा मातापिताले इच्छा नबुझेर त्यसो गरेको होलान्, तर अब अहिले त्यस्तो छैन समय।
होइन, हाम्रो एउटा समय नै थियो नि, पहिले जाने शब्द नराम्रो होला, तर त्यो एउटा हाम्रो परम्परा एक प्रकारको पनि थियो।
समय थियो हो। पहिलो भनेको पतिका गृह जान जाउँ, घर जान पाऊँ भनेको हो यो त। यसलाई चाहिँ त्यो लक्ष्य
हजुर, अर्को चाहिँ यो तिजमा व्रत बस्नु अगाडिको रात खाने दर छ नि, यो दरमा जुन प्रकारको अहिले फरकपन, विकृति भन्ने कि फरकपन भन्ने, त्यो र दर खाने परम्परा कसरी सुरु भयो?
किनभने यहाँ के छ भने दर भनेको दरिलो खानेकुरा खाने हो।
एहे, भोलिपल्टलाई आडिलो भएर बस्न पर्यो, नाच्न पनि पर्यो, मन्दिर जान पनि पर्यो,
दरको अर्थ त्यो हो, अलि आडिलो हो, नाच्न सक्नु पर्यो, अलि हाँसी खुसी बस्न पनि सक्नु पर्यो, होइन?
नत्र पनि मान्छेले ल एक दिन व्रत बसे कि पतिदेवका नाममा, त्यही पनि यो त शिथिलै भएछ भन्ने हो कि?
हो होइन हो, त्यसो होइन। दर भनेको एउटा दरिलो खाद्य पदार्थ हो, जसले गर्दा भोलिको व्रतको निम्ति उसलाई चाहिँ शक्ति प्राप्त होस्, त्यसको निम्ति हो यो व्रत। अब
त्यसो भए त एक महिना अघिदेखि त खानु भएन यो।
खानु भएन त्यो 2-4 दिन अगाडि, 7-8 दिन अगाडि हुनु एउटा, किनभने अहिले त ज्यादै व्यापकता आएको छ क्या। अब उसले एउटा सामाजिक सद्भाव पनि बढ्दो छ भन्नु पर्यो यसलाई। अब सबैजना चिनाजानी, उसकहाँ जायो उसकहाँ जाने, एकै दिनले चाहिँ अलि नपुग्ने पनि भयो। यसलाई हो विकृतिको रूपमा त्यसको तिजको मर्मलाई पहिल्याउँदै मर्म बुझ्नु पर्यो, खालि सतही रूपमा जानु भएन, अलि गहिराईमा जानु पर्दछ। तर अहिले विकृति देखिन्छ, विकृतिलाई त अब हामीले नै हो सच्याउने भनेको।
तर एउटा कान्ताजी, मैले असाध्यै व्यक्तिगत रूपमा तपाईँलाई सोध्न खोजेको, पछिल्ला दिनमा जस्तै तिज भनेपछि तिज महोत्सव हुने, तिजका गीत महोत्सव हुने, होइन, तपाईँले भनेपछि दरका विभिन्न कार्यक्रम हुने, अन्य विभिन्न पर्वहरूमा पनि त्यस प्रकारका महोत्सव भेटघाटहरू ठुलो हुँदाखेरिमा र विभिन्न सङ्घ संस्थाले पनि यस खालका पर्वहरूको संरक्षणमा कार्यक्रम गर्दाखेरिमा मानिसमा हाम्रो परम्परा जोगाउनुपर्छ भन्ने प्रकारको सचेतना आयो भनेर सकारात्मक रूपमा हेर्न मिल्छ?
हजुर हजुर होइन, त्यो सकारात्मक रूपमा हेर्नु त अलि मिल्दैन। विकृतिलाई त हामीले नराम्रो कुरालाई हामीले आँट गरेर भनौँ न, नराम्रै हो, नराम्रोलाई नराम्रो नै भन्न सकौँ हामी। किन त्यसलाई ढाकछोप गर्ने? त्यो ढाकछोप गर्ने कुरा होइन। सूर्यको प्रकाशलाई के ढाकछोप गरेर रोकिने कुरा हो र?
हत्केलाले छेकेर कहाँ रोकिन्छ?
सकेर सकिँदैन त्यो। विकृतिलाई हामी सबै मिलाउँ न। त्यो विकृति महिना दिनसम्म अगाडि जाने, लुगा गहनाको एउटा प्रदर्शन गर्ने होइन, आफ्नो मेहनतले हुन्छ हो।
प्रदर्शन गर्ने, जसका कारणले सामाजिक रूपमा कति विकृति भित्रिया छ, चोरी चकारी।
विकृति आउँछ, नराम्रो नहुनेलाई एउटा हीन भावना, यो त हीन भावना कसैमा पनि नआओस् होइन। तर अब आफ्नो कमाइ छ भने त लाइन्छ त होइन, कमाइ छ नि त, हाम्रो कमाइ एउटा हो।
तर त्यसलाई उग्र प्रदर्शन चाहिँ नगरौँ।
प्रदर्शन चाहिँ नगरौँ, प्रदर्शन किनभने अर्का सबै हाम्रो नेपाली समाज त हरेक वर्गका छन्, हरेक तबकाका छन् होइन, जसले गर्दा आफूले लाउँदाखेरि उसलाई चाहिँ एउटा नराम्रो भावना त्यस्तो चाहिँ उत्पन्न नहोस्। किनभने यसमा त हाँसी खुसी सबैले रमाइलो गर्ने पर्व भएको हुनाले त्यसैले म पनि ठान्छु अहिले विकृति एकदमै आएको छ। विविध महोत्सव गरिन्छ होइन, कतै अब रिसोर्टहरूमा गइन्छ, अब कतै।
एकजना महिला मित्रले नै मलाई सुनाउँदै हुनुहुन्थ्यो, अबको तपाईँहरूको दर के हुन्छ भनेर मैले सोधेको थिएँ।
हजुर हजुर
उहाँले मलाई भन्नुहुन्थ्यो अब वाइन बिनाको दर त हुन छोडिसक्यो भन्नुभयो। त्यो त अलि नराम्रै भयो,
होइन, अब नराम्रो हो। एउटा व्रत भनेको चाहिँ के हो भने निष्ठा व्रत भनेकै नियममा बस्नु हो। व्रतको शाब्दिक अर्थ नै त्यही हो कि नियममा बस्ने, एकदम सात्विक भोजन गर्ने।
सात्विक रूपमा।
यसमा तामसी राजसी पनि होइन, एकदम त्यो सात्विक भावनाले
तामसी राजसी त अरू दिनमा गरेकै छौँ नि,
गरेकै छौँ नि। कमसेकम व्रतको दिन व्रत एउटा नियमपूर्वक हामीमा चाहिँ नराम्रो, हामीबाट चाहिँ नराम्रा क्रियाकलाप नहुन्, कमसेकम हुन त कहिले पनि नहुन् है, त्यो दिनको निम्ति मात्र कमसेकम हो सधैँ राम्रो नै थियो।
सकिन्छ भने सधैँ सात्विक हुनु असाध्यै राम्रो,
एकदम सात्विकी भोजन, सात्विकी भावना आउँछ, विचार सकारात्मक हुन्छ, सादा जीवन, उच्च विचार आउँछ, सदा हँसिलो खुसिलो एउटा राम्रो भावना आएपछि त त्यसमा नराम्रा विचार पनि आउँदैनन्।
सादगी जीवन। हजुर, अर्को चाहिँ यो उपवास बस्ने दिनमा उपवासको खास नियम र आजको दिनमा खास पूजा, त्यसको विधि तपाईँले भन्नुभयो नि, जे परम्पराको पनि जे चलिआएको प्रचलनको नि एउटा विधि छ, यसको विधि संस्कार के हुन्छ आजको?
हजुर विधि छ। आज कस्तो छ भने हाम्रो शास्त्र त एकदम उदारवाद छ, एकदम उदार छ क्या हाम्रो वैदिक सनातन धर्म।
उदार छ कि कठोर छ?
कठोर छैन, कठोर त हामीले नबुझेर भनेका हौँ।
ए
बुझ्नु पर्यो, शास्त्रको अध्ययन गर्नुहोस्। तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो, होइन?
नत्र पानी पनि पिउन नहुने, घुटुक्क थुक पनि निल्न नहुने भनिदिन्छन् कहिलेकाहीँ,
हाम्रा शास्त्र गीताले पनि तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो ज्ञात्वा शास्त्र विधानोक्तम भनेको छ। शास्त्र हेरौँ है, शास्त्रले नै हामीलाई के गर्नुपर्छ के गर्नु पर्दैन भनेर त बताएको छ त। शास्त्रको मर्मतिर हामी गएनौँ क्या, गलत व्याख्या भयो भने बुझेर गर्नु पर्यो।
गलत व्याख्यातिर गएन।
सबै पण्डितहरूले पनि अध्ययन गर्नु पर्यो, अध्ययन छैन क्या अहिले, पटक्कै अध्ययन छैन।
पण्डितभन्दा नवपण्डा धेरै भए।
अध्ययन गर्नु पर्यो, हरेक पर्वका गहनतम गहिराईमा जानु पर्यो। अब हरेक पर्वले आज के छ त, कतिपय नारीहरू आफ्नो शरीर अनुसार पनि लिनुपर्छ व्रत। भर्खरका छन्, स्वस्थ छन्, पानी नखाइले पनि भयो नि त, सक्छन् भने है। कति कति उदार छ हाम्रो वैदिक सनातन धर्म।
तर स्वास्थ्यले त फेरि शरीरमा पानीको मात्रा 5.5 लिटर त पानीको त्यो तरलता हुनुपर्छ।
हो हो, त्यो छ भने भनेको छ फेरि हो। सकिन्छ निराहार गरौँ, सकिँदैन फलाहार गरौँ, सकिँदैन हविष्यान्न शुद्ध भोजन गरौँ, कमसेकम माछा मासु मद्यपान आदि नगरौँ न। त्यो पनि त हो नि। हेर्नु शास्त्र कति छ उदार हाम्रो शास्त्र, त्यो सबै बताएको छ त हामीलाई। कसैलाई औषधि खाइरहनु पर्छ, अब फेरि हाम्रो शास्त्र वृद्ध छन्, केटाकेटीलाई त्यसको फेरि छुट्टै नियम छ, उनीहरूले खाए हुन्छ,
एक केटाकेटीले चाहिँ खाए हुन्छ।
खाए हुन्छ भने छ, सक्छन् भने लिनु, बच्चाले त सक्दैन, लिन्छ।
तर अहिले त केटाकेटी पनि व्रत बस्ने, रातो लुगा लगाउने, हरियो लुगा लगाउनेतिर लागिसके नि।
व्रत बस्नु राम्रो हो नि, वैज्ञानिक छ हाम्रो शास्त्र,
तर आफ्नो स्वास्थ्य, आफ्नो शरीर,
ज्ञान विज्ञान हो। स्वास्थ्य शरीर माध्यम खलु धर्म साधनम, शरीर छ र त सारा गर्न सकिन्छ हैन। त्यसले शरीर हेरेर गरौँ, सकिन्छ निराहार गरौँ, फलाहार गरौँ, नभए पनि हविष्यान्न भोजन गरौँ, शुद्ध सात्विक भोजन गरौँ।
मन्दिर जान नसक्नेले, शिवालय जान नसक्नेले घरमा चाहिँ कसरी पूजा गर्न सक्नुहुन्छ आज?
मन सकिन्छ, मन एउटा मानसिक पूजा पनि त हुन्छ नि हाम्रो। मानसिक पूजा सकिँदैन, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, पूजा लाने साथ कसोरीले।
हैन, कुन मन्दिरमा जान्छौ यात्री, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो।
देवकोटाको त्यतिखेरको कविता यात्रीमा कसरी भन्नुभएको छ उहाँले, कसैको भार बनेर नजाऊ, भार बोकिएर तिमी नजाऊ, यहीँ छ तिम्रो मन मन्दिरमै हुनुहुन्छ, भगवान त यहीँ हुनुहुन्छ। गीता खम्बायु मग्निम सलिलम महिम च ज्योतिंसि सत्वानि दिशो ध्रुवादिन सरित समुद्रांश हरे शरीरम यत्किञ्च भूतम प्रणमेदनन्य। कहाँ हुनुहुन्न भगवान? सबैतिर त भगवान हुन्छ।
तपाईले देख्न सक्नु पर्यो, तपाईले अनुभूत गर्न सक्नु पर्यो, भगवान कण कणमा हुनुहुन्छ।
हो हो, कण कणमा हुन्छ, कर्तव्य त हो नि भगवान। आत्मानुशासनम धर्म तस्य सत्कर्म कारणम कर्मणा लभ्यते लक्ष्यम ज्ञानम मोक्षस्य कर्म त। अनुशासन भनौँ यही नि त्यो हो नि हाम्रो धर्म। हामीले त्यसलाई मानौँ न, हाम्रो कर्तव्य हो क्या, कर्तव्य हो, म त कर्तव्य हो यो।
हजुर, हामी यो संवादको तपाईसँग मलाई लाग्छ, जब मलाई कान्ता भट्टराईसँग संवाद गर्दैछु भने पछाडि तपाईसँग लामो समय संवाद गर्दा पनि न हाम्रा दर्शकलाई सुन्नलाई पुग्छ र हेर्नलाई पुग्छ होला, न मलाई तपाईँका कुरा सुन्नमा पुग्छ, तथापि समयको पाबन्दी छ। अब अन्तमा यो तीजको दिनमा तपाईँले केही त पक्का सुनाउनुहुन्छ, अनि तपाईँसँग हामी छुट्टिन्छौँ होला।
हजुर हजुर, पक्कै सुनाउँछु, किनभने आज एउटा रमाइलो पर्व हो यो, नाचगान एउटा आफ्ना भावनाहरू अभिव्यक्त गर्ने पर्व हो। त्यसैले म एउटा सानो एउटा गीत पनि प्रस्तुत गर्छु।
हजुर,
तीज फेरि आयो अहिले हाम्रो घर आँगनमा, तीज फेरि आयो अहिले हाम्रो घर आँगनमा, नाचौँ नाचौँ दिदी बहिनी रातो साडीमा, नाचौँ नाचौँ दिदी बहिनी रातो साडीमा। स्वामीजीले ल्याइदिएको चुरा पोते लाउने छु, स्वामीजीले ल्याइदिएको चुरा पोते लाउने छु, शिवजीको पूजा गरी घरै आउने छु, शिवजीको पूजा गरी घरै आउने छु। यसपालिको तिजमा जान्न म त माइत, यसपालिको तिजमा जान्न म त माइत, स्वामीजीले भन्नुभयो छैन साइत, स्वामीजीले भन्नुभयो छैन साइत। आफ्नै घरमा बस प्यारी नजाऊ छोडी मलाई, आफ्नै घरमा बस प्यारी नजाऊ छोडी मलाई, मनका पीर व्यथाहरू सुनाऊ कसलाई, मनका पीर व्यथाहरू भनौँ कसलाई। राधा कृष्ण जस्तै हाम्रो रमाइलो जीवन यो, राधा कृष्ण जस्तै हाम्रो रमाइलो जीवन यो, हाँसी खेली सँगै बसी अघि बढ्ने हो, हाँसी खेली सँगै बसी अघि बढ्ने हो। रातो साडी रातो चुरा लाएकी छु मैले, रातो साडी रातो चुरा लाएकी छु मैले, यस्ती राम्री भएकी थिइनँ म त पहिले पहिले, यस्ती राम्री भएकी थिइनँ म त पहिले पहिले। शिरमा छ शिरफुल गलामा छ तिलहरी, शिरमा छ शिरफुल गलामा छ तिलहरी, अर्को साल लाउनु पर्छ छड्के तिलहरी, अर्को साल लाउनु पर्छ छड्के तिलहरी।
अर्को साल तपाईँले छड्के तिलहरी लाएर आएको बेलामा फेरि मैले तपाईँसँग संवाद गर्ने भएँ।
हजुर।
आजका लागि चाहिँ तपाईँको यो उपासनाको दिनमा, यो उपवासको दिनमा, यो महत्त्वपूर्ण दिनमा संवाद गरियो।
हजुर हजुर।
असाध्यै तपाईँलाई धेरै धन्यवाद।
ल, सम्पूर्ण नेपाली नारीहरूलाई पनि आजको दिनको पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार।
नेपाली चाड, नेपाली पर्व यी धर्मभन्दा पनि परम्परा, यी धार्मिक आस्था भन्दा पनि एउटा संस्कार र हामी नेपालीहरूको परिचय बन्दै गएका छन्। तथापि भगवान हिन्दूहरूले मान्ने भगवान, क्रिस्चियन धर्मावलम्बीहरूले मान्ने भगवान, मुस्लिम धर्मावलम्बीहरूले मान्ने भगवान, जैन धर्मावलम्बीले मान्ने भगवान, या सबै आफ्ना आस्थाले मान्ने भगवान जे जस्ता रूपमा भए पनि भगवान अन्तत एउटै हुनुहुन्छ र त्यो आस्थामा रहेको हुनुहुन्छ भन्ने प्रचलन रहेको छ। त्यसैले आफ्नो आस्था अनुसार, आफ्नो विश्वास अनुसारका पर्व मनाउने र भगवान मान्ने स्वतन्त्रता सबैलाई छ। तर एउटा धर्मले अर्को धर्मलाई आक्रमण गर्ने, होच्याउने र उनीहरूप्रति घृणाभाव फैलाउने नेपालमा अहिलेसम्म भएको छैन र हुनु पनि हुँदैन। त्यही बिचमा आएको हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको सन्दर्भको यो संवाद कान्ता भट्टराईसँग आज हामीले गऱ्यौँ। असाध्यै रमाइलो र सांस्कृतिक महत्त्वको पर्वका विषयको संवादसँगै यो संवादसँगै कार्यक्रम व्यक्ति विषय र विशेष अहिलेका लागि यहीँ सकिन्छ। तर हामी तीज विशेष खास गरी विभिन्न शिवालयहरूबाट तपाईँलाई प्रत्यक्ष हामी तीजको यो महोत्सव देखाइरहनेछौँ। हामीसँग रहनुहोला।